बिजोग भयो नि यार बिच बाटैमा यार गाडी। छेउबाट आउनु, छेउबाट। हाम्रो चाहिँ गाडी लोड हुन लागिसक्यो ल। च्याउकोट सिद्ध बाबा मन्दिरको लागि चाहिँ यहाँ ढुङ्गा लोड हुँदैछ कि। कताको हाम्रो पाँडे हजुरबा। लोडिङ भइसक्यो। हाम्रो लोडिङ गर्ने टोलीहरू चाहिँ कति 5जना थियो, अहिले एकजना कहाँ भएको थियो? ओ हजुरबा, यो चाहिँ मेरो एकदम पर्फेक्ट पाँडे हजुरबा। नेपाल सरकारले छुट्याएको बजेट जब असार लाग्छ अनि त्यसपछि छुट्याइदिएको छ। यी सिद्धबाबा मन्दिरको भुइँमा चाहिँ ढुङ्गा बिछ्याउनुको लागि भनेर खेती गर्ने बेलामा यस्तो यस्तो बजेट छुट्याइन्छ अनि कसरी काम गर्नु। अब हामी चाहिँ एकछिनमा लाग्नुपर्ने हुन्छ। त्यो देखिएको डाँडा त्यो टावरमा पुग्नुपर्ने हुन्छ। लोड भइसकेको छ। हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ रे, उकालो लाग्छौँ रे। हाम्रो पाँडे हजुर बाबु त ओ हाई गर्दैन पाँडे हजुर।
हाई।
गाइज, हाम्रो चाहिँ उकालोको यात्रा सुरु भयो। केटाहरू पुरै माल लोड गरेर चाहिँ असिन र पसिना भएर हिँडेको छ है। यो बाबाजी कहाँ हिँडेको हो? ल कुन चाहिँ गाडी आयो फेरि? ल ढलान, यस्तै ढलान सिद्ध बाबा मन्दिरसम्म कहिले पुग्ला र ढुक्क होला भन्ने लागिरहेको छ। यो गाडी किन आयो? गाडी यता कहाँबाट आयो गाडी?
नम्बर प्लेटवाला कहाँ हिँड्दैछ?
टर्निङ पुग्दैन, यस्तो गाह्रो छ गाउँ जाने बाटो। के कसो पाँडे हजुरबा? हाम्रो नरनारायण पाँडे हजुरबा। देख्न सक्नुहुन्छ हाम्रो बसन्ती हिँड्ने बाटो चाहिँ यस्तो छ अवस्था है, यस्तो हालत चाहिँ पुरै नाजुक अवस्था छ, पुरै नाजुक अवस्था। I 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 आम्मामामा। मारा गाडी दौडिने बाटो। पाँडे हजुरबा ठिक छ नि बाटो? बाटो त पुरै धोबिटे नै छ नि। अर्को हजुरबा उता निक्लिरहनु भएको छ, अर्को हजुरबा। त्यो मेखबहादुर हजुरबा, यता हाम्रो पाँडे हजुरबा। बाटो खत्तम भयो नि हजुरबा। ल हामी चाहिँ ख्याल ख्यालमै देउराली निक्ल्यौँ है गाइज। गर्मी है गर्मी गर्मी। अफ रोडको त किङै हो नि हमारा यो अप्टिमो, महेन्द्रको अप्टिमो। यो ढुङ्गाले साह्रै रिस उठ्छ, कुन दिन एक मुड्की हानेर भक्कै लडाइन्छ म यो ढुङ्गालाई। जेसीबीले नि पल्टाउनु सक्दैन यार, खन्नै सक्दैन। ओइमा। आम्मामा। लौ यार गाइज, मेरो गाडी लत्तो तान्दै यार। के जोड तान्दै यार, होइन गाडी पनि तान्यो। कस्तो तोडले तान्दै यार गाडी। यो मलाई पाँडे हजुरबाले गर्दा क्या गाडी तानेको। हाँ? यो मलाई कस्तो पाँडे हजुरबा रहेछ यार त। यो सम्म सम्म चाहिँ यस्तो हिलो छ। पाहाभित्रको त कुरै नगरौँ, पुरै खोलेर खाडङ र खुल्डुङ बनाएको छ होइन। यस्तो छ गाउँको बाटोको अवस्था। यो हजुरबा मौन छ त यार। हौ हजुरबा, हजुरबा पुरै मौन छ त यार। सिन्धुली फाँट बबाल देखिन्छ है यहाँबाट चाहिँ। अझ आज पहेँलो हल्का भएको छ, बादल बसेकोले गर्दा अलिक क्लियर देखेको छैन होइन। नत्र भने सिन्धुली फाँट चाहिँ बबाल देखिन्छ यहाँबाट। अब भ्यू टावरबाट देखाउने छु हजुरहरूलाई सिन्धुली फाँट। अब लान्छु, अब लान्छु, अब लान्छु। बिजोग रमाइलो स्थिति छ है त्यही। बाटोको अवस्था यस्तो नाजुक छ है गाइस। सक्नुहुन्छ हजुरहरूले पनि। नगरपालिकाबाट जम्मा 4.5 किलोमिटर हो बाटो होइन।
यो सिटी त
तर बाटोको अवस्था यस्तो छ। छेउबाट आउनु, छेउबाट जाउँ। बिजोग रमाइलो छ है गाइस, बिजोग रमाइलो छ। देख्न सक्नु अवस्था बाटोको। आज पक्कै गाडीले माथितिर दोहोरिन्छ ल केटा हो। पक्का हो, आज गाडीले पक्कै माथितिर गएपछि दोहोरिन्छ।
ल, हामी चाहिँ टक्क सुब्बा नातिको घर जाने बाटोमा हिँड्दै हो। सुब्बा नातिको घर आइसक्यो। सुब्बा नातिको घर आइसक्यो। यही हो, यही हो, यो चाहिँ गोठ हो। यहाँ हो घर हो, नातिको घर। बाटो यस्तो हो है, च्याउकोट जाँदै हो।
पानी आयो भने चाहिँ आउँदैन है गाइस, फेरि पानी आयो भने त पुरै आत्महत्या हुन्छ बाटो। पानी नपर्दा चाहिँ हामीले 3 दिन ल्याएर आएको गाडी, पानी परेको छ फेरि बाइक आउला पछि। अब झन् अगाडिको बाटो अप्ठ्यारो हुन्छ। अब हाम्रो गाडी हुने बाटो त्यस्तो छ है, नाजुक छ, नाजुक, बाध्यता भएर बोक्नु परेको छ होइन। आफ्नै गाउँको मन्दिरको काम हो होइन, त्यस कारणले गर्दा बाध्य भएर हामीले बोक्नु परेको छ। के गर्नु, बाध्य भएर मन्दिरको सामान बोक्नु परेको छ। गाउँलेले बाटो यस्तो खराब भएर शास्ति भोग्नु परेको छ। तर बुझ्दैन कुनै पनि जनप्रतिनिधिहरूलाई।
यहाँ बाटो देखाउनु परेन, भन्नु न।
गाडी चढेन, गाडी चढेन। साल्दै ढुङ्गा झार्नु पर्ने भयो नि यार अलिअलि।
पर्दैन होला कि, सोधा एकचोटि बल हान्नु न।
हजुर। बिजोग भइगयो नि यार, बिच बाटैमा यार गाडी। बिजोग रमाइलो हो, पानी पर्ला त भइसक्यो यार मौसम। यो खासमा यो हजुरबाले गर्दा हो क्या, यो हजुरबाले गर्दा।
यो हजुरबाले गर्दा हो।
हेलो सो गाइस भन्दै बनाउनु न।
गडौलीको फाँट हो है गाइज। ल,
गडौली जाने बाटो।
यो चाहिँ गडौलीबाट यो चकमके जाने बाटो हो। यो चाहिँ देख्न सक्नुहुन्छ, दामी छ है, दामी। सिन्धुली बजार पनि बबाल देखिँदो रहेछ।
उसले त अहिले सहयोग गर्ने नै बेला।
ल, यो चाहिँ फुटबल ग्राउन्ड हो गाइज। ल, यो हस्पिटल रोड देखिरहनु भएको छ है सिन्धुलीको। पानी पर्ने एकदम सङ्केत देखाइरहेको छ है गाइज मौसमले। पुरै बिजोग रमाइलो छ है गाइज। पुरै गाई बस्तु चराउने बाटो चाहिँ गाडीले हिँड्नु परेको छ। अनि के तानोस् गाडीले होइन, यो पनि धन्न धन्न अहिलेसम्म तानिरहेको छ बाटो बिग्रिए तापनि। धेरै गर्मी भएको कारणले गर्दाखेरि अब चाहिँ पानी आउँछ कि आउँछ कि भन्ने लागिरहेको छ होइन। पानी चाहिँ सकेभर नआइदिए हुन्थ्यो भन्ने लागिरहेको छ हामीलाई चाहिँ, किनभने हामीलाई यहाँ सामान बोक्नु छ। यहाँ पनि ढुङ्गा हाल्नु पर्ने भयो है। झर्नु है साथीहरू सबैजना ल, यहाँ पनि बाटो अप्ठ्यारो छ है। ल, ल, ल। गरेर बल्ल तल्ल भ्यू टावरमा गाडी ल्याएँ है गाइज। ल, हाम्रो नरनारायण पाँडे हजुरबा चाहिँ चट्टसँगले ढुङ्गा अनलोड गर्दै हुनुहुन्छ। पाँडे हजुरबा, ढुङ्गा अनलोड गर्दा कस्तो अनुभव हुँदो रहेछ? भ्यू टावरको हालत चाहिँ बिजोग छ, बिजोग। फाइनली गाइज, ल माल झार्ने ठाउँ आइपुग्यो त। ल, हेर्न सक्नुहुन्छ भ्यू टावरको स्थिति चाहिँ बिजोग रमाइलो छ, बिजोग बिजोग। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है त गाइज। ल।